आज एक कार्यक्रमको साथमा दार्जीलिङ पुल बजार खण्ड अधीनस्थ पुल बिजनबारी ग्रामको चैनपुरे ग्राममा कम्युनिटी हलको शिलान्यास गरियो। स्थानीय ग्रामवासीहरूको विशेष उपस्थितिमा आयोजित कार्यक्रममा ठेकेदार लगायतको विशेष रूपमा उपस्थिति रहेको थियो। याद रहोस्, विगत लामो समयदेखि चैनपुरवासीले कम्युनिटी हलको माग गर्दै आएका थिए भने यस निर्माणले उनीहरूको दीर्घकालीन माग पूरा हुनेछ।
वर्ष पुरानो भइसकेको यो सपना थियो र हाम्रो जो चेयरम्यान साहब अनित थापाज्यूले हाम्रो सपनालाई पुरा गरिदिनु लागि पर्नु भएको छ र उहाँलाई धेरै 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 धन्यवाद। र हाम्रो कन्ट्र्याक्टर तुलसी भाइले पनि अब वचन दिनुभएको छ कि हाम्रो चैनपुर लाइन समक्षको जति पनि दाजुभाइ दिदीबहिनी आमा बुवाहरू छन् उहाँहरूको चित्त बुझ्ने गरी म काम गरिदिन्छु भनेर उहाँले वचन गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु म।
तपाईँ एजमा कति पुग्नुभयो?
म अझ एजमा 73 वर्ष पुगेँ, म
73 वर्षमा चाहिँ तपाईँहरूको यो एउटा चाहेको कुरा चाहिँ पुरा हुँदैछ।
पुरा हुँदैछ।
असुविस्ता त हामी प्राय चैनपुरेवासीलाई धेरै असुविधा थियो नि, किनभने भन्नुहोस् त यहाँको कुनै पनि कार्यक्रम ठुल्ठुलो गर्नु पर्यो भने हामी बिजनबारी खेल मैदानमा भयो है, यता कोही बेला पुलबजारको माथिल्लो हलमा हामीले यसरी जानु पर्थ्यो।
हजुर।
बहुत असुविधा हुन्थ्यो नि, किनभने अब सरसामानहरू यहाँदेखि त्यहाँ सार्नु पर्थ्यो, फेरि त्यहाँबाट यता ओसार्नु पर्थ्यो, ओसार पसार नै हाम्रो बहुत खर्च हुन्थ्यो है। तर यहाँ अब यसरी आज यो हाम्रो धेरै दिनको हाम्रो सपना भनौँ न यो अघि 8-9 वर्ष भइसक्यो सुरु भएको, तर त्यो धेरै दिनको सपना अब साकार हुन्छ कि भन्ने हामी आशावादी छौँ।
विशेष गरेर आज सुरुवात हुन लागिरहेको चैनपुरे ग्रामवासी लगायत यस क्षेत्रका सम्पूर्ण धेरैवटा गाउँहरू छ, जस्तै रारा कोलोनी, मिलन बस्ती अनि सायद अनि नोर, तल्लो नोरका अनि यो हस्पिटलका क्षेत्रका बासिन्दाहरूको दीर्घ कालीनदेखिको एउटा माग रहेको थियो, एउटा समस्या रहेको थियो, जसमा कि हामीलाई एउटा पूर्ण रूपले एउटा सार्वजनिक भवन हुनुपर्छ भनेर है। र त्यो सार्वजनिक भवनको निम्ति हाम्रो अग्रजहरूले पनि धेरै प्रयासरत थिए र उनीहरूले पनि यसको विषयमा धेरै पहल गरे तापनि आजसम्म पनि कुनै पनि सत्ताधीन पार्टीले, दार्जिलिङमा भएको कुनै पनि सत्ताधीन पार्टीले यसलाई, यो विषयलाई गम्भीरतापूर्वक लिएको थिएनन्। र यसै विषयमा हामीले यो कुरालाई हाम्रा समाजको पक्षबाट यसलाई फेरि हामीले निरन्तर लागिरह्यौँ र यसरी नै हाम्रा अहिले वर्तमान जिटिए अध्यक्ष अनि श्रीमान अनित थापाज्यू उहाँको एउटा सरकारी भ्रमणमा यसरी यही बाटो भएर यही मार्ग भएर कहीँ गइरहनु भएको बेलामा उहाँलाई हामीले चैनपुरवासी भेला भएर 2024 अक्टोबर महिनामा हामीले उहाँलाई यहाँनिर रोकेर स्वागत जनाएर हाम्रो यस्तो यस्तो प्रकारको समस्या छ भनेर हामीले उहाँलाई बिन्ती चढाएको थियौँ र त्यो बिन्तीलाई उहाँले सुनिदिनु भएर उहाँले स्वयं गाडीबाट झरेर यो हाम्रो जुन चाहिँ स्थानको स्थलगत निरीक्षण गरिवरी उहाँले तपाईँहरूको यो माग एउटा जायज छ र म तपाईँहरूको यो डिमान्डलाई, यो मागलाई, तपाईँहरूको यो समस्यालाई म अवश्यै पुरा गरिदिन्छु भनेर उहाँले एउटा जुन चाहिँ वचन दिनुभएको थियो र त्यो वचनअनुसार उहाँले कतिपय सरकारी तक्निकी कारणहरूले गर्दा केही विलम्ब हुन गयो र हामीले भर्खरै यही महिना मात्र उहाँलाई फेरि एक पुनः यो विषयमा हामीले जानकारी गराउन उहाँको वासस्थान, उहाँको खरसाङ स्थित घरमै गएर फेरि हाम्रो समाजको तर्फबाट भेटेका थियौँ र उहाँले त्यो कुरालाई फेरि यो कुरालाई गम्भीरतापूर्वक लिएर झट्टै तिमीहरूको म अब यो सुरुवात गरिदिन्छु भनेर उहाँले एउटा वचन दिनुभयो र स्वयं हाम्रै क्षेत्रका, हाम्रै समष्टिका ठेकादार हाम्रा तुलसी भाइलाई यसको जिम्मा दिनुभएको छ र उहाँले तयारी गर्नुभएको डिपिआर हामीलाई 2024 सालमै नै हामीले अन्ततिर प्राप्त गरिसकेका थियौँ र त्यो डिपिआर अनुसार नै उहाँले यो काम फेरि पुनः सुरुवात गरिदिनको निम्ति उहाँले तुलसी भाइलाई, हाम्रो भाइलाई, ठेकादारलाई जिम्मा दिएको हुनाले उहाँले आज एउटा राम्रो दिन हेरेर, सायद हेरेर यो पुनः फेरि निर्माणको निम्ति आज हामीले एउटा यो हाम्रो संस्कार अनुसार एउटा विधिवत रूपले पण्डितजीलाई बोलाएर आज फेरि हामीले यो शुभ कार्यलाई सुरुवात गर्नको निम्ति हामीले सम्पूर्ण ग्रामवासी भेला भएर आज एउटा सानो पूजा है गरेर हामीले यसलाई सुरुवात गर्न हामी लागिरहेका छौँ।
तपाईँहरूलाई नि यो कम्युनिटी हल बनिँदाखेरि है कति परिवार जस्तोलाई चाहिँ फाइदा पुग्छ
हजुर, यो हाम्रो एउटा अहिले के छ भनेदेखिलाई हाम्रो चैनपुरेमा एउटा भोटर्सको हिसाबले भन्यो भने 1000 भन्दाखेरि बेसी भोटर्स छ। अनि यसले गाउँ चाहिँ कसलाई हामीलाई यो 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 निर्माण हुन लागिरहेको सार्वजनिक भवनले चाहिँ कुन कुन क्षेत्रलाई चाहिँ यसले मतलब यसलाई मतलब धेरै सहयोग पुग्छ भनेदेखिलाई फाइदा हुन्छ भनेदेखिलाई एउटा हाम्रो चैनपुरे ग्राम भइहाल्यो, त्यहाँदेखि रारा कोलोनी छ, त्यसरी यसको छेउमा भएको मिलन ग्राम अनि पुलबजारको त्यो माथिल्लो क्षेत्रहरू अनि नोरको तल्लो क्षेत्रहरू, यो चार पाँचवटा गाउँलाई चाहिँ यसले एकदमै यो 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 निर्माण हुन लागिरहेको यो सार्वजनिक भवनले चाहिँ भविष्यमा यहाँको जनतालाई एकदमै के अरे सहायता पुग्नेछ, सहयोग हुनेछ। अनि कुनै पनि हाम्रो कार्यहरू गर्नको निम्ति हामीलाई एकदमै असुविधा भइरहेको थियो। आजसम्म नि 21औँ शताब्दीमा पनि हामीले के गरिरहनु परेको थियो भनेदेखिलाई हाम्रो एउटा सार्वजनिक कार्यको निम्ति दुःखको काम होस् या सुखको काम होस्, हामीले अन्यत्र गएर यहाँदेखि पुलबजार बिजनबारी गएर हामीले हाम्रो कार्यहरू सम्पन्न गर्नु परिरहेको थियो। त्यसो गर्दाखेरि हामीलाई धेरै असुविधाहरू झेलिरहेको थियौँ, असुविधाहरू भइरहेको थियो। तर आज गाउँ बिचमै एउटा यो सबैको निम्ति एउटा यो सार्वजनिक भवन बनिनेले चाहिँ हाम्रो यो सम्पूर्ण यो क्षेत्रलाई चाहिँ धेरै धेरै फाइदा हुनेछ। र यस कार्यको निम्ति उहाँले जुन चाहिँ यो हामीलाई यो कार्य गरिदिनु भयो त्यसको निम्ति हामी सम्पूर्ण चैनपुरे ग्रामवासी एकदमै उहाँको कृतज्ञ छौँ। र भविष्यमा उहाँले एउटा यो जुन चाहिँ प्रकारको यो सार्वजनिक भवन बनिँदैछ सायदै यो क्षेत्रमा एउटा उदाहरणीय एउटा कार्य हुनेछ र यो उदाहरणीय कार्यलाई हेरेर अन्य क्षेत्रले पनि यो विषयमा उहाँलाई भविष्यमा उहाँको कार्य देखेर प्रेरित हुनेछ। र हामी पनि उहाँले यो यत्रो ठुलो हाम्रो दीर्घकालीन समस्यालाई समाधान गरिदिनु भएकोमा चैनपुरे ग्राम लगायत सम्पूर्ण यो जति पनि एफेक्टेड एरियाहरू छ यो समस्यादेखि है भोग्न परिरहेको जति पनि ग्रामवासी छौँ, क्षेत्रवासी छौँ, उहाँको हामी एकदमै कृतज्ञ छौँ। र भविष्यमा पनि उहाँको यस्तो यो राम्रो अनि एउटा पुनित अनि रचनात्मक कार्यको निम्ति चाहिँ हामी उहाँलाई सदैव हामी साथ दिनेछौँ भन्ने हामी चैनपुरे ग्राम साथै यो जति पनि प्रभावित क्षेत्रका बासिन्दाहरूको पक्षबाट उहाँलाई हामी साथ दिनेछौँ भनेर हामी एउटा वचनबद्धता पनि व्यक्त गर्दछौँ।
चाहनुहुन्छ तपाईँले?
हामीले अब अझसम्म पनि हामीले हाम्रो तुलसी भाइ है एउटा यो क्षेत्रको एउटा इमान्दार एउटा कन्ट्र्याक्टर ठेकादार अनि उहाँले गरेको कार्यहरूमा आजसम्म कुनै पनि प्रकारको हामीले त्यस्तो नकारात्मक कुराहरू देख्न पाएनौँ। उहाँले जति पनि कामहरू गर्नुभएको छ गुणस्तरीय नै गर्नुभएको छ र हामीले पनि उहाँलाई भनेको छौँ। र उहाँले पनि एउटा ठेकादारको रूपमा मात्रै नभएर उहाँ पनि एउटा यो हामीसँगै सम्मिलित भएर यो उहाँले पनि यो हाम्रो सम्पत्ति हो भन्ने कुरा उहाँले आफ्नै अन्तर्हृदयबाट उहाँले भनिसक्नुपर्छ सोचेर एकदमै गुणस्तरीय काम गरिदिने उहाँले वचन दिनुभएको छ र त्यो वचन उहाँले निभाउनु हुनेछ र एउटा हामीलाई यस क्षेत्रमा एउटा उदाहरण योग्य एउटा सार्वजनिक भवन निर्माण गरिदिनु हुनेछ भन्ने हामीले आशा व्यक्त गरेका छौँ।